आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। माटोको मैदान मानिसको प्रतिभाको स्पर्शले महल बन्न जान्छ। साइप्रसको रुख मानिसको प्रतिभाको स्पर्शले तीर्थस्थल बन्न जान्छ। भेडाको ऊन मानिसको प्रतिभाको स्पर्शले राजाको पोसाक बन्न जान्छ। यदि ती पात, रुख, ऊन आदिले मानिसको स्पर्श पाएर आफ्नो मूल्य 100 वा 1000 गुणा बढाउन सक्छ भने म आफ्नो साथमा यस्तो किन गर्न सक्दिनँ? आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। म गहुँको त्यो दाना हुँ जसको अगाडि तीन तरिकाको भविष्य खुलेका छन्। गहुँलाई बोरामा भरेर गोडाममा राख्न सकिन्छ, समय आएपछि जनावरका अगाडि चाराको रूपमा दिन सकिन्छ, यसलाई पिठो बनाएर रोटी बनाउन सकिन्छ वा फेरि यसलाई खेतमा छरेर बढ्न दिइन्छ। म पनि गहुँको दाना जस्तै हुँ, तर हामीमा एउटा फरक छ। गहुँले आफूलाई जनावरलाई खुवाउने रोटी बनाउने वा कैयौँ गुणा वृद्धि गर्नेका लागि रोप्ने भनेर सोच्दैन। मसँग त्यो विकल्प उपस्थित छ। म आफ्नो जीवन जनावरहरूलाई खुवाउन स्वीकार गर्ने छैन। मेरो जिन्दगी असफलता र निराशाको चट्टानहरूको तल पिसेर अर्काले इच्छा अनुसार रोटी जस्तै खान थालुन् भनेर स्वीकार गर्ने छैन। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। बढ्न र कैयौँ गुणा हुनका लागि गहुँको बिउलाई धरतीको अँध्यारोमा रोपिदिनु आवश्यक छ। मेरो असफलता, मेरो निराशा, मेरो अज्ञान र मेरो अयोग्यता नै अन्धकार हुन् जसमा मलाई उम्रनका लागि रोपिएको छ। गहुँको बिउले वर्षा, घाम र तातो हावा पाउँदा मात्रै अङ्कुर हाल्ने र पलाउने हुन्छ। म पनि आफ्ना सपना साकार गर्नका लागि आफ्नो शरीर र मस्तिष्कलाई तयार गर्नेछु। पुरै आकारमा आउनका लागि गहुँको बिरुवालाई प्रकृतिको कृपाको भरोसामा रहनुपर्छ। म कृपाको भरोसामा विश्वासमा रहने छैन। ममा आफ्नो भाग्य आफै रोज्ने शक्ति छ। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। यस्तो म कसरी गरौँला? सबैभन्दा पहिला त म दिन, हप्ता, महिना, वर्ष र जीवनभरिका आफ्ना लक्ष्यलाई निर्धारण गर्नेछु। गहुँको बिउ हुर्कन र बढ्नका लागि वर्षा हुन आवश्यक भए जस्तै मेरो जीवन सफल हुनका लागि लक्ष्य हुन आवश्यक छ। आफ्नो लक्ष्य निर्धारित गर्ने समयमा अतीतको आफ्नो सर्वस्व प्रदर्शनी याद गर्न यसलाई सयौँ गुणा गरिदिनेछु। यही मेरो मापदण्ड हुनेछ। म कहिल्यै मेरो लक्ष्य उच्च छ भन्ने कुराको चिन्ता गर्दिनँ, किनभने आफ्नो लक्ष्य चन्द्रमामा राखी कुनै गरुडलाई मारेर खसाल्ने प्रयास गर्नुको सट्टा गरुडमै निशाना लगाउनु र हाम्रो तीर चट्यानमा ठोकेर खस्नु राम्रो होइन। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। म मेरो लक्ष्यको उचाइबाट अलिकति पनि विचलित हुने छैन। यद्यपि म लक्ष्य सामु पुग्नुभन्दा पहिल्यै कैयौँ पटक अवश्य लडखडाउनेछु। यदि म लडेँ भने फेरि उठेर फेरि उभिनेछु। आफू लड्नुबाट चिन्तित हुने छैन। केवल खस्रिने जीवनले मात्र लड्दैन। म किरा होइन, कुनै प्याजको बिरुवा होइन, कुनै भेडा होइन, म त एक मानिस हुँ। अर्कालाई आफ्नो माटोबाट एउटा गुफा बनाउन दिउँ, तर म त आफ्नै माटोबाट महल बनाउनेछु। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। गहुँको बिरुवालाई हुर्कनका लागि सूर्यको ताप आवश्यक हुन्छ। यिनै शब्दले मेरो जीवनमा ताप दिनेछन् र मेरो सपनालाई वास्तविकतामा बदल्नेछन्। आज म हिजोभन्दा धेरै राम्रो काम गर्नेछु। आजको पहाड पुरै क्षमता लगाएर चढ्नेछु। यद्यपि भोलि म आजभन्दा चढेर धेरै जानेछु। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। तातो हावाले गहुँलाई परिपक्व बनाए जस्तै यो हावाले मेरो आवाजलाई मेरो श्रोतासम्म लिएर जानेछ। मेरा शब्दले मेरो लक्ष्यको घोषणा गर्नेछन्। मेरो बेइज्जत हुनेछ भनेर सोचेर एक पटक मात्रै बोलेर पछि हट्ने छैन। म आफ्नै भगवान बन्नेछु। हुन त मेरा कुरामा मानिसहरू हाँस्न सक्लान्, तर तिनीहरूले मेरो योजना सुन्नेछन्, मेरा सपनालाई बुझ्नेछन्। मेरा लागि म आफ्ना शब्दहरूलाई साँचो गरेर देखाउनु भन्दा अन्य कुनै बाटो हुने छैन। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। म एकदमै छोटो लक्ष्य बनाउने अक्षम्य अपराध गर्ने छैन। म असफल मान्छेले नगर्ने खालको काम गर्नेछु। म सधैँ आफ्ना पहुँचलाई आफ्नो पकडभन्दा टाढा राख्नेछु। म बजारमा आफ्नो प्रदर्शनीबाट कहिल्यै सन्तुष्ट हुने छैन। आफ्नो लक्ष्यलाई हासिल गरे जस्तै गरी म सधैँ लक्ष्यहरूलाई अझै उच्च राख्नेछु। म सधैँ आगामी समयलाई बितेको भन्दा राम्रो बनाउन कोसिस गर्नेछु। म सधैँ पुरै संसारका अगाडि आफ्ना लक्ष्यहरूको घोषणा गर्नेछु। म कहिल्यै पनि आफ्नो उपलब्धिको बखान गर्ने छैन। यसको सट्टा संसारले मेरो प्रशंसा गरोस्, ममा विनम्रताका साथ त्यो प्रशंसा स्वीकार गर्ने बुद्धि आओस्। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। गहुँको एउटा दाना सयौँ गुणा हुन जान्छ भने 100वटा बिरुवा बन्न सक्छ। यसलाई कैयौँ हजार गुणा गरिदिने हो भने त्यसले पुरै संसारको पेट भर्न सक्छ। के मेरो औकात गहुँको दानाभन्दा धेरै छैन? के मेरो औकात एउटा गहुँको दानाभन्दा धेरै छैन? आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। मेरो एउटा लक्ष्य पुरा भएपछि म एकपटक फेरि लक्ष्य निर्धारित गर्नेछु, फेरि एकपटक, र म कति भनेर उनीहरूले बुझ्न सक्ने छैनन्।
छु।
आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा बढाउनेछु। आज म आफ्नो जीवनको मूल्य सयौँ गुणा।